आज हामी इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डको फोर्थ पार्टमा छौँ। अब यसको टपिक भनेको कन्ट्रिब्युसन हो। अब कन्ट्रिब्युसनमा के हुन्छ भने इम्प्लोइजले आफ्नो स्यालेरीबाट सर्टेन पर्सेन्ट अमाउन्ट पेन्सन फन्डमा जम्मा गर्छ भने जुन कम्पनीमा काम गर्छ त्यो इम्प्लोइजले, त्यो कम्पनीले पनि सर्टेन पर्सेन्ट अफ अमाउन्ट चाहिँ उसले पनि डिपोजिट गरिदिन्छ बिहाफ अफ इम्प्लोइजको लागि, होइन, इम्प्लोइजको लागि डिपोजिट गरिदिन्छ, यानि कि कन्ट्रिब्युट गरिदिन्छ। यसमा के हुन्छ भने दुवैले, इम्प्लोइजले पनि अनि इम्प्लोयरले पनि, स्टाफ र कम्पनी दुवैले सर्टेन पर्सेन्ट कन्ट्रिब्युसन गर्छ र त्यो चाहिँ अमाउन्ट इम्प्लोइको हुन्छ। मानौ नेपाल पुलिसले को स्यालेरी जति आउँछ त्यसको 10% चाहिँ स्यालेरीबाट काटेर पेन्सन फन्डमा राखिन्छ भने नेपाल सरकारले त्यो एक्स्ट्रा 10% चाहिँ पुलिसको खातामा, नेपाल पुलिसको खातामा त्यो पेन्सन फन्डमा अमाउन्ट राखिदिन्छ। यानि कि के भयो, कम्पनीको पनि कन्ट्रिब्युसन भयो र इम्प्लोइको पनि कन्ट्रिब्युसन भयो। अब नेपाल पुलिसमा चाहिँ 10% फिक्स फिक्स नै छ, 10% स्यालेरीबाट काटेर र 10% नेपाल सरकारले दियो। तर यो जुन हामी क्वेसनमा पढ्छौँ, इम्प्लोइ कन्ट्रिब्युसन चाहिँ दिएको हुन्छ र इम्प्लोयर कन्ट्रिब्युसन पनि दिएको हुन्छ, त्यसको अनुसार हामीले काट्नुपर्ने हुन्छ। अब एक नम्बरमा के हुन्छ भने इम्प्लोइ कन्ट्रिब्युसन, अब त्यही एनुअल स्यालेरी कति छ, एक वर्षमा 5 लाख कमाइन्छ कि 10 लाख कमाइन्छ कि 6 लाख कमाइन्छ, त्यसको जति कन्ट्रिब्युसन पर्सेन्टेज, जति कन्ट्रिब्युसन गरेछ त्यति काट्ने हो। भन्नाले यो annual saving into contribution percentage। त्यस्तै अब इम्प्लोयर कन्ट्रिब्युसन, इम्प्लोयर कन्ट्रिब्युसन भनेको के भयो, कम्पनीको कन्ट्रिब्युसन, कम्पनीको तर्फबाट कति कन्ट्रिब्युसन हुन्छ भने सेम एनुअल सेभिङ अनि म्याचिङ पर्सेन्टेज हुन्छ। यो म्याचिङ पर्सेन्ट कति पर्सेन्ट म्याच गरेर उसले कम्पनीले दिन्छ भन्ने कुरा बुझिन्छ। ल एकछिनमा यो क्वेसनमा आउँछ, आत्नु पर्दैन, अनि त्यसपछि हामी यो म्याचिङ पर्सेन्ट बुझ्छौँ। तेस्रो नम्बरमा के छ, टोटल कन्ट्रिब्युसन। अब हेरौँ त, टोटल कन्ट्रिब्युसन भन्नुको अर्थ के भयो, यो इम्प्लोइको पनि कन्ट्रिब्युसन र इम्प्लोयरको पनि कन्ट्रिब्युसन, स्टाफ र कम्पनी दुवैको कन्ट्रिब्युसनलाई टोटल कन्ट्रिब्युसन भनिन्छ। अब हेर त, यदि क्वेसनले के सोध्यो भने टोटल इन्भेस्टमेन्ट अमाउन्ट कति भयो भने टोटल इन्भेस्टमेन्ट अमाउन्ट इम्प्लोइले पनि पैसा लगानी गर्यो र कम्पनीले पनि पैसा लगानी गर्यो भने यसलाई हामीले टोटल इन्भेस्टमेन्ट भन्न मिल्छ कि मिल्दैन? यो टोटल इन्भेस्टमेन्ट पनि हो, होइन? अब त्यस्तै अब यो 4 नम्बरमा के छ, ट्याक्स सेभिङको कुरा आउँछ। अब ट्याक्स सेभिङमा के हुन्छ भने हामी पेन्सन फन्डमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँ ट्याक्स लाग्दैन, अन्त लगानी गर्न गयो भने के हुन्छ, ट्याक्स लाग्छ। भन्ने ट्याक्स चाहिँ त्यसभित्र गऱ्यो भने ट्याक्स लागेन, ट्याक्स सेभ भयो भने ट्याक्स पर्सेन्ट दिएकै हुन्छ। अन्त बाहिर कम्पनीमा लगानी गऱ्यो भने ट्याक्स लाग्छ। त्यही कुरा भयो ट्याक्स सेभिङको कुरा। मानौ 1 लाख रुपियाँ छ, अब अन्त लगानी गऱ्यो भने यदि 25% ट्याक्स छ भने 75% मात्र तिम्रो इन्भेस्टमेन्ट भयो, 25% त ट्याक्समा काट्यो, सरकारले लियो, त्यस्तै यहाँ ट्याक्स लाग्दैन। भन्नुको अर्थ अब 25,000 रुपियाँ जुन छ त्यो के भयो, हाम्रो लागि बचत त भयो, होइन? त्यस्तै अब investment amount at year end, अब यो जुन हाम्रो इन्भेस्टमेन्ट थियो होइन, टोटल इन्भेस्टमेन्ट, टोटल कन्ट्रिब्युसन चाहिँ टोटल इन्भेस्टमेन्ट भयो। अब यो पैसा वर्षको लास्टमा कति हुन्छ होइन, वर्षको लास्टमा कति हुन्छ भने वर्षको लास्टमा जति ब्याज कमाइन्छ त्यति हुन्छ भन्ने इन्ट्रेस्ट रेट कतिले बढ्छ भने त्यो total investment into 1 plus interest rate।
गरिदियो भने हाम्रो लास्टमा एक वर्षमा कति हुन्छ त्यो आइदिन्छ, इन्ट्रेस्ट रेट कति छ भने। अनि अर्को चाहिँ यो मोस्ट इम्पोर्टेन्ट छ र कन्फ्युजन पनि क्रिएट गरिदिन्छ कहिलेकाहीँ, cost of retirement. Real cost चाहिँ, रियल कस्ट कसको? इम्प्लोइजको। रियल कस्ट इम्प्लोइजको, यानि कि ट्याक्स बाहेकको कस्ट, ट्याक्स बाहेकको कस्ट। त इम्प्लोइजको जति कन्ट्रिब्युसन छ त्यसमध्ये हामीले के घटाउनु पर्ने हुन्छ? ट्याक्स सेभिङ घटाउनु पर्ने हुन्छ। मानौ यदि क्वेसनमा 1 लाख कन्ट्रिब्युसन गरिरहेछ इम्प्लोइजले भने यदि अन्त लगानी गर्यो भने 25% ट्याक्स काटिन्थ्यो भने उसको रियल चाहिँ इन्भेस्टमेन्ट कति भयो? 75,000 रुपियाँ भयो। 25,000 रुपियाँ चाहिँ ट्याक्समा जान्थ्यो। त्यसैलाई हामी कोस्ट अफ रिटायरमेन्ट भनिन्छ। यानि कि ट्याक्स अमाउन्ट यहाँ घटाएर देखाउनुहोस्, ट्याक्स अमाउन्ट घटाएर देखाउनुहोस्। अब यो क्वेसन, यो फर्मुला रिलेटेड 2025मा आएको क्वेसनहरू छ, त्यो हामी सल्भ गर्छौँ। अब हेरौँ, 2025मा ग्रुप बीमा आएको क्वेसन हो हैन। के छ भने एउटा सिटिसी कम्पनी छ। अब यो 2030 को लागि एउटा रिटायरमेन्ट प्लान बनाउँदैछ। अनि यो सेनियर म्यानेजरहरू पनि छन्। अनि यिनीहरूको एनुअल स्यालेरी चाहिँ आफ्नो इम्प्लोइज एउटा मानव भनेर व्यक्ति छन् हैन, यो इम्प्लोइज भयो मानव। अब मानवको स्यालेरी कति छ? 6 लाख रुपियाँ एनुअल छ भन्नाले अब चाहिँ यो आफ्नो कमिनीको 6 लाखको 12% चाहिँ कन्ट्रिब्युट गर्दछ भन्ने एनुअल सेभिङ, एनुअल स्यालेरी हाम्रो कति भयो? 6 लाख रुपियाँ भयो। अनि इम्प्लोइज मानवको कन्ट्रिब्युसन कति भयो? 12% भयो। त्यसपछि म्याच, अब यो जुन म्याचिङ पर्सेन्ट हामी पढेका थियौँ नि त्यो हाम्रो यहाँ आयो। अब यहाँ के छ भने his employees matches 50% of the first 5% of her earning. अब 50%को 5% म्याच गरेर कम्पनीले इम्प्लोइलाई कन्ट्रिब्युसन गर्छ। हेर, 50%को 5% हैन, 50 पर्सेन्टेजको 5% कम्पनीले इम्प्लोइलाई कन्ट्रिब्युसन पेन्सन फन्डमा गर्दछ भने यसलाई कसरी लेख्ने भने 50% अफ 5%, म्याचिङ पर्सेन्ट कति भयो? 50% अफ 5%। अब 50%लाई कसरी लेख्न सकिन्छ? 0.50 इन्टु अब 5%लाई कसरी लेख्ने? 0.05। अब यो म्याचिङ पर्सेन्टेज भयो। अरू के के कुरा दिएको छ हेरौँ त यहाँ। अब rate of return on the plan is 10%। अब रिटर्न कति कमाउन सकिन्छ भने 10%। इन्ट्रेस्ट रेट कति भयो? 10%। अब हाम्रो यहाँ rate of return interest rate 10% भयो। त्यसपछि हामीलाई यहाँ के दिएछ भने 25% ट्याक्स ब्राकेट दिएको छ, यानि कि ट्याक्स रेट 25% मार्केटमा चल्दैछ भने बुझौँ हामी, ट्याक्स रेट 25% भयो। अब क्वेसनमा के के सोधेका छौँ हेरौँ। अब चाहिँ what is the Manav contribution हैन, इम्प्लोइजको कन्ट्रिब्युसन, मानव के हो? इम्प्लोइज हो। इम्प्लोइको कन्ट्रिब्युसन कति छ र कन्ट्रिब्युसन अफ his employer, त्यो कम्पनीको कन्ट्रिब्युसन कति छ भने अब यो पहिला निकालिदिनु पर्यो, यो निकालिदिनु पर्यो। अब के सोधेको छ भने to the plan for the first year. अब यो हामीले निकाल्यो भने इम्प्लोइ कन्ट्रिब्युसन चाहिँ के हो? Annual salary into contribution percentage हो कि होइन? भने 6 लाखको 12% कति हुन्छ? 12 छक 72, 72,000 भयो। त्यस्तै अब इम्प्लोइजको कन्ट्रिब्युसन निकाल्नु पर्यो हैन, कम्पनीको कन्ट्रिब्युसन निकाल्नु पर्यो। त कम्पनीको कन्ट्रिब्युसन, इम्प्लोइजको कन्ट्रिब्युसन कति हो? Annual salary into matching percentage.
अब म्याचिङ पर्सेन्टेज कति छ? 0.50 इन्टु 0.05, यानि 50%को 5 पर्सेन्टेज। अब एनुअल स्यालेरी 6 लाख भयो भने यो सबै तिनटै मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 15,000 भयो। त्यस्तै अब यो त सोधेको छैन क्वेसनमा, टोटल कन्ट्रिब्युसन अहिले ए नम्बरमा सोधेको छैन, तर हामीले के बानी बसाउँ भने टोटल कन्ट्रिब्युसन निकालिदिने, केही हुनेवाला छैन, एक मिनेट पनि लाग्दैन, तर अन्ततिर लास्टतिर क्वेसनमा सोधेको हुन्छ र यसलाई आवश्यकता पनि पर्छ, त्यही भएर टोटल कन्ट्रिब्युसन निकाल्ने। अब टोटल कन्ट्रिब्युसन हेरौँ त। टोटल कन्ट्रिब्युसन भनेको के हो? इम्प्लोइजले कति कन्ट्रिब्युसन गर्यो र इम्प्लोयरले कति कन्ट्रिब्युसन गर्यो, यानि कि कर्मचारी, स्टाफ र कम्पनीले कति कन्ट्रिब्युसन गर्यो। अब कर्मचारीले 72,000 कन्ट्रिब्युसन गरेछ प्रत्येक वर्ष र 15,000 चाहिँ, अब यो सोधे तापनि नसोधे तापनि के गरिदिने? दुवैलाई जोडिदिने। दुवैको कन्ट्रिब्युसन त के हो? टोटल कन्ट्रिब्युसन हो भन्ने 72,000 इम्प्लोइले कन्ट्रिब्युसन गरेछ र 15,000 कम्पनीले कन्ट्रिब्युसन गरेछ। अब दुवै जोड्यो भने कति भयो? 87,000, 87,000 भयो टोटल कन्ट्रिब्युसन। अब यसैलाई यदि क्वेसनले सोधिदियो भने सुरुको इन्भेस्टमेन्ट अमाउन्ट कति हो भने, सुरुको इन्भेस्टमेन्ट अमाउन्ट कति हो त? सुरुको अमाउन्ट 72,000 इम्प्लोइले गरेको थियो र 15,000 इम्प्लोयरले, कम्पनीले गरेको थियो भने टोटलमा इन्भेस्टमेन्ट सुरुमा 87,000 भयो, होइन? क्लियर। अब के सोधेको छ भने हाम्रो 2 नम्बरमा, होइन, कम्प्युट the tax saving. अब ट्याक्स सेभिङ अमाउन्ट, होइन, on the contribution to the plan. अब ट्याक्स सेभिङ कति भयो? अब हेरौँ, यदि यो कम्पनीमा के हुन्थ्यो भने चाहिँ इम्प्लोइले अन्त लगानी गरेको भए ट्याक्स लाग्थ्यो, तर पेन्सन फन्डमा इम्प्लोइजले इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ? ट्याक्स लाग्दैन, यानि कि ट्याक्स सेभिङ तै हो भने ट्याक्स सेभिङ कति? 25% क्वेसनमा दिएको छ। अब 72,000 इम्प्लोइले कन्ट्रिब्युसन गरेको छ, 72,000 इन्टु 0.25 भयो भने अब यस र यो 72,000 इन्टु यो गऱ्यो भने कति भयो? 18,000 ट्याक्स सेभिङ भयो। त्यस्तै अब के सोधेको छ भने हामीलाई सी नम्बरमा what is cost for the retirement plan. अब चाहिँ रियल कस्ट कति हो यदि ट्याक्स लागेको भए, यदि त्यो इम्प्लोइमा ट्याक्स लागेको भए कति उसको रियल कस्ट थियो? यदि बाहिर इन्भेस्टमेन्ट गरेको थियो भने 72,000 रुपियाँ त इन्भेस्टमेन्ट गर्न लग्यो भने त्यो 72,000 पुरै इन्भेस्टमेन्ट हुँदैन थियो, किनकि ट्याक्स त्यहाँ लाग्थ्यो। भने यो इम्प्लोइजको, यो मानवको रियल कस्ट कति हो? रियल कस्ट चाहिँ ट्याक्स अमाउन्ट घटाइदियो, उसको कन्ट्रिब्युसनबाट ट्याक्स अमाउन्ट घटाइदियो भने उसको कस्ट अफ रिटायरमेन्ट हुन्छ। यो भनेको सी नम्बरको भयो cost of retirement, employees contribution minus tax saving, होइन? अब इम्प्लोइ कन्ट्रिब्युसन कति छ? 72,000 माइनस 18,000 के भयो? ट्याक्स सेभिङ भयो भन्ने यो 54,000 उसको रियल कस्ट हो यदि अन्त गएर लगानी गरेको भए। ट्याक्स बाहेकको अमाउन्ट, होइन, ट्याक्स बाहेकको amount yeah actual amount of employee after tax, tax तिरिसकेपछिको पैसा, होइन? यो लेख्नु पर्दैन, यो मात्र cost of retirement employee contribution minus tax saving भयो। अब यो भयो सी नम्बरमा। अब डी नम्बरमा हामीलाई के सोधेको छ? डी नम्बरमा के सोधेको छ भने what is the total investment at year start. जुन कुरा हामीले सोधे भर्खर पढाएको थियो त्यही कुरा यहाँ सोधेको सोधेन। सुरुमा कति इन्भेस्टमेन्ट गरेको त? हामीले भर्खर निकाले हो, सुरुमा इन्भेस्टमेन्ट 87,000 रुपियाँ गरेको छ। कसरी भने 72,000 कर्मचारीले, 15,000 कम्पनीले भन्ने total investment at year start भनेर यहाँ लेख्ने। अनि यो कति भयो? 87,000 रुपियाँ भयो इम्प्लोइज कन्ट्रिब्युसन अनि इम्प्लोयर कन्ट्रिब्युसन। त्यस्तै अब यो हाम्रो डी को एउटा पार्ट भयो हैन, यो डी को हाम्रो पहिलोको पार्ट भयो। अब इयर इन्डमा कति छ भन्ने सोधेको छ and 1 year return on this plan। अब एक वर्षपछि रिटर्न कति हुन्छ हैन, त्यो लगानी गरेपछि 87,000 रुपियाँ लगानी गरेपछि ब्याज कति आउँछ भने ब्याज निकाल्नलाई के गाह्रो छ र त्यस्तो 1 इयर रिटर्न टोटल इन्भेस्टमेन्टको रेट अफ रिटर्न मल्टिप्लाई गरिदिने, ब्याज त निकाल्ने हो। 87,000 को 10% ब्याज कति हुन्छ? 8700 हाम्रो ब्याज भयो। त्यस्तै अब हामीले यो क्वेसनमा त सोधेको छैन, तर अरू अरू क्वेसनमा के सोध्छ भने at the year of end amount, यो इयर अफ इन्ड अमाउन्ट भनेको यो वर्षको लास्टमा कति पैसा हुन्छ भन्ने। अब हेर 87,000 रुपियाँ लगानी गरेको थियो र 10% ब्याज कमाइन्छ भने टोटल अमाउन्ट 1.1 हुन्छ नि, यो दुवै जोडेर 87,000 इन्टु 1.1 गर्यो भने कति हुन्छ? 55,000 95,700। भन्नुको अर्थ 87,000 रुपियाँ लगायो र एक वर्षपछि त्यो पैसा कति हुन्छ भने 55,700। मोस्ट इम्पोर्टेन्स, यो क्वेसनमा सोधेको छैन तर एक्स्ट्रा हो। अब यसपछि एउटा यो एकदम इम्पोर्टेन्स क्वेसन छ। यो के इम्पोर्टेन्स छ भने रेट एनुअल रिटर्न हैन, एनुअल रिटर्न कति छ भने यसको फर्मुला चाहिँ जुन पैसा हामीले लगानी गरेर 55,000 रुपियाँ 95,700 कमायो। अब यो एनुअल रिटर्न यो पैसाले हामीले लगानी गर्यो, कहाँ कहाँ पेन्सन फन्डमा लगानी गर्यो, हाम्रो पैसा कति गयो भने अब रिटर्न चाहिँ यो पैसाबाट पैसा कति पर्सेन्ट रिटर्न गर्यो भने लास्ट इयरमा हामीले पैसा रिसिभ गर्नु भनेको कति हो? 95,700। तर हाम्रो रियलमा पैसा कति लाग्यो हैन, हाम्रो रियलमा कन्ट्रिब्युसन 72,000 त भए थियो, तर अन्त लगानी गरेको भए कति लाग्थ्यो? ट्याक्स काटेर हाम्रो अमाउन्ट कति आएको थियो? 54,000 भन्ने हाम्रो रियल कस्ट चाहिँ 54,000 भयो। हामीले लास्टमा 55,700 कमायो भन्ने रिटर्न कति हुन्छ? इन्डिङ इयरको रिटर्न माइनस बिगिनिङ इयरको इन्भेस्टमेन्ट भने बिगिनिङमा हामी 54,000 रुपियाँ लगानी गर्यो र कमिनी चाहिँ 95,700 भयो। त्यस्तै अब डिभाइडेड बाई 54,000, 54,000 के हो? Cost of retirement. यहाँ के लेख्ने भने investment amount at year end, year इन्डमा चाहिँ हामीले एक वर्षपछि 95,700 कमाउँछ र इन्भेस्टमेन्ट अमाउन्ट एट स्टार्ट, स्टार्टिङमा ट्याक्स बाहेकको अमाउन्ट राख्ने। यहाँ के राख्ने? ट्याक्स बाहेकको अमाउन्ट। भन्नुको अर्थ यो कोस्ट अफ रिटायरमेन्ट राख्ने। यहाँ भन्नेको अर्थ म सर्टकटमा कोस्ट अफ रिटायरमेन्ट राख्ने। कोस्ट अफ रिटायरमेन्ट यानि कि सुरुवातको लगानी। सुरुवातको लगानी को को त? इम्प्लोइजको कन्ट्रिब्युसनको ट्याक्स बाहेकको अमाउन्ट कोस्ट अफ रिटायरमेन्ट। अनि यहाँ पनि तल के गर्ने? कोस्ट अफ रिटायरमेन्टको राख्ने। यसलाई हामी के भन्न सकिन्छ? Investment amount of year start, यो कोस्ट अफ रिटायरमेन्ट। अब हेर, यो हाम्रो इन्डिङमा कति कमायो भने 95,700, अनि हाम्रो रियल पैसा 54,000 लाग्यो भन्ने 54,000 माइनस गर्ने, अनि डिभाइड केले गर्ने? 54,000ले। भन्ने हाम्रो रिटर्न कति भयो? 0.7722 भयो हैन, भन्नाले 77.22% भयो।
भयो। अब यस्तै सेम क्वेसन हामीलाई 2022 मा आएको छ हैन। 2022 को क्वेसन यहाँ रहेको छ हैन, मेकअप क्वेसन नम्बर 10 मा।
यसमा के दिएको छ भने एन इम्प्लोइज कन्ट्रिब्युसन 10%, इम्प्लोइको कन्ट्रिब्युसन कति छ 10%, एन्ड his salary कति छ 7,50,000 भयो। त्यसपछि into company private pension plan हैन, कम्पनीले प्राइभेट पेन्सन प्लानबाट यो कम्पनीलाई के दिन्छ, अब सर्टेन पर्सेन्ट कम्पनीले कन्ट्रिब्युट गरिदिन्छ। हेर, the company matches 40% of first 6%। यो म्याचिङ पर्सेन्टेज भन्नुको अर्थ के भयो, Matching percent 40% of 6%, matching percent is equal to 40% of 6%, 40% को 0.40 इन्टु 6% को 0.06 भयो। अब अरू के दिएको छ भने यता इन ट्याक्स रेट चाहिँ 31%। त्यसपछि हामीलाई एक्सपेक्टेड टु यिल्ड यानि कि रेट अफ रिटर्न, अनि यसलाई के भन्छ इन्ट्रेस्ट रेट, यसले 8% कमाउन सक्छ। अब इन्ट्रेस्ट रेट दिइसक्यो, त्यसपछि हामीलाई रेट अफ रिटर्न पनि 8% दियो, इन्ट्रेस्ट रेट अनि ट्याक्स रेट 31% भयो। अब के क्यालकुलेट गर्न भनेको छ भने एनुअल रिटर्न। अब एनुअल रिटर्न जुन सोध्यो, अब त्यो भन्नुको अर्थ के हो, हामी जुन भर्खर लास्टमा क्वेसन निकाल्यो, हाम्रो एक वर्षको लास्टमा कति पैसा हुन्छ र सुरुमा इम्प्लोइले कति कन्ट्रिब्युसन गरेको थियो। अब त्यो निकाल्नलाई हामीले के के निकाल्नु पर्छ, पहिला पहिला इम्प्लोइको कन्ट्रिब्युसन निकाल्नु पर्ने हुन्छ, त्यसपछि ट्याक्स सेभिङबाट ट्याक्स अमाउन्ट निकाल्नुपर्छ र रिटायरमेन्ट कस्ट निकाल्नुपर्छ हैन। अनि बल्ल गएर एनुअल रिटर्न निस्किन्छ। त्यसपछि अर्को के सोधेछ भने अनि टोटल कन्ट्रिब्युसन हैन, टोटल कन्ट्रिब्युसन यहाँ सोधेछ। अब टोटल कन्ट्रिब्युसन निकाल्नलाई के गर्नु पर्यो, पहिला इम्प्लोइ कन्ट्रिब्युसन, त्यसपछि इम्प्लोयर कन्ट्रिब्युसन, त्यसपछि दुवैलाई जोड्यो भने टोटल कन्ट्रिब्युसन आउँछ हैन। त्यसपछि ट्याक्स रेट यति छ भने रिमेनिङ कन्स्टेन्ट, अब ट्याक्स बाहेकको यदि अन्तर लगानी गरेको भए ट्याक्स बाहेकको अमाउन्ट कति हुन्थ्यो अब भन्नलाई, अनि 20 वर्षपछि त्यो अमाउन्ट कति हुन्छ हैन, फ्युचर भ्यालु 20 इयर्स पछि कति हुन्छ यो पत्ता लगाउनु। अब जुन हामी भर्खर हिसाब पढेका छौँ त्यसको अनुसार हामीले के निकाल्नु पर्यो, पहिला हामीले इम्प्लोइ कन्ट्रिब्युसन निकाल्नु पर्यो। अब इम्प्लोइ कन्ट्रिब्युसन निकाल्नलाई हाम्रो फर्मुला के हो, एनुअल स्यालेरीको कन्ट्रिब्युसन पर्सेन्टेज। अब एनुअल स्यालेरी हाम्रो 7,50,000 छ, अब यसको 10% यानि कि 75,000 भयो, एउटा जिरो त कम हुने हो हैन। त्यसपछि इम्प्लोयर कन्ट्रिब्युसन, अब कम्पनीले कति कन्ट्रिब्युट गरेछ त्यो पेन्सन फन्डमा भन्नाले 7,50,000को 40%को 6% हैन, भन्ने यो डाइरेक्ट मल्टिप्लाई गरिदिने, जुन हामीले यहाँ बनाएको थियो नि 40%को 6%, अब यो 40%को 6%, अब यो तिनटै क्यालकुलेट गर्यो भने 18,000 आयो। अब यति निकालिसकेपछि हामी के निकाल्न सक्छौँ, टोटल कन्ट्रिब्युसन, यानि कि सुरुमा हामीले कति पैसा लगानी गरेका छौँ, 75,000 इम्प्लोइले दियो अनि 18,000 कम्पनीले इम्प्लोयरले दियो भने टोटल कति भयो, 93,000 रुपियाँ भयो। अब यो भनेको टोटल इन्भेस्टमेन्ट भयो, कहिले, सुरुमा हामी कति पैसा पेन्सन फन्डमा कति गयो भन्ने 93,000 गयो।
त्यस्तै अब के निकाल्नु पर्यो भने ट्याक्स अमाउन्ट हैन। ट्याक्स अमाउन्ट यदि ट्याक्स अन्त लगाएको भए ट्याक्स कति लाग्थ्यो भन्ने ट्याक्स रेट कति छ? 31%। हेर, यो इम्प्लोइ कन्ट्रिब्युसनमा मात्र, इम्प्लोइ कन्ट्रिब्युसनको अमाउन्ट मात्र ल्याइन्छ, किनकि यो कार्य सबै इम्प्लोइको लागि गरिन्छ। त्यो कम्पनीले पैसा दिइसकेपछि उसलाई केही यसमा इन्क्लुड गरिँदैन, इम्प्लोइको नाममा सबै पेन्सन फन्ड जम्मा हुन्छ। त्यही भएर इम्प्लोइको मात्र पैसा लिने। यहाँ अलि झुक्यो भने ट्याक्स सेभिङ कसको पैसाबाट काट्ने भने इम्प्लोइको। इम्प्लोइले 75,000 रुपियाँ अन्त लगाएको भए ट्याक्स रेट 31% छ भने 23,250 रुपियाँ उसले ट्याक्समा तिर्नु पर्थ्यो। तर पेन्सन फन्डमा लगानी गर्यो अनि 23,250 रुपियाँ बच्यो। त्यही भएर यसलाई के भन्छ? Tax saving. अब यो ट्याक्स सेभिङ निकालिसकेपछि हामीले यो निकाल्नु पर्ने हुन्छ कस्ट अफ रिटायरमेन्ट, यानि कि यसको रियल चाहिँ कस्ट कति हो भने मानौ त यो यति अमाउन्ट ट्याक्समा जान्थ्यो भने यो इम्प्लोइको रियल कस्ट कति थियो? रियल कस्ट चाहिँ 75,000बाट 23,250 घटायो भने यो इम्प्लोइको रियल चाहिँ रियल अमाउन्ट 51,750 भयो हैन। अब यति सोधिसकेपछि हामीले के निकाल्नु पर्यो भने यो सबै पैसा, यो टोटल इन्भेस्टमेन्टलाई, यो टोटल कन्ट्रिब्युसनलाई 8% हामीले ब्याज पनि कमाउँछ। क्वेसनले भनेको छ 8% ब्याज कमाउँछ भने एक वर्ष पछिमा कति हुन्छ भन्ने 93,000 रुपियाँ हामीले लगानी गरेका छौँ भने यो एक वर्षमा 8% ब्याज कमायो भने टोटल अमाउन्ट कति भयो? 1,00,440 रुपियाँ भयो हैन। 8% ब्याज कमायो भने यसलाई के भन्छ? Investment amount at year end, एक वर्ष पछिमा कति हुन्छ। त्यस्तै अब रिटर्नको कुरा आयो। मेन कुरा चाहिँ सोधेको यो हो, मेन सोधेको कुरा कुन हो? यो हो। अब यो चाहिँ हामीसँग के सोधेको छ? रिटर्न सोधेको छ। अब रिटर्नको हामी कति पैसा कमायो भने सुरुमा यो वर्षको अन्तिममा कति पैसा हामीसँग भयो? हामीसँग वर्षको अन्तिममा 1,00,440 रुपियाँ छ अहिले। हाम्रो रियल पैसा भन्नुको अर्थ के हो? ट्याक्स बाहेकको पैसा। अब ट्याक्स बाहेकको पैसा, सुरुको पैसा, investment amount at year start. अब यसलाई हामीले के भन्न सक्छौँ भने त्यो रिटायरमेन्ट जुन छ नि, यो कस्ट अफ रिटायरमेन्ट हाम्रो रियल चाहिँ कस्ट कति हो? हामीले पैसा लगानी कति लगाएछौँ? 51,750 रुपियाँ। यसलाई सर्टकटमा COR हैन, कस्ट अफ रिटायरमेन्ट। अब यो COR cost of रिटायरमेन्टको amount यहाँ राख्ने अनि COR cost of रिटायरमेन्टको। अब 1,00,440 माइनस 51,750 डिभाइडेड बाई 51,750। अब यो गऱ्यो भने कति आयो? 0.9408 इक्वल टु, यसलाई पर्सेन्टेजमा गऱ्यो भने दुईवटा जिरो यता हुन्छ होइन, पोइन्ट कहाँ हुन्छ, यता आइदिन्छ भने अर 94.08% भयो। यही क्वेसन सोधेको छ। अब यो निकाल्नलाई यो सबै सुरुदेखि नै निकाल्नु पर्दछ। अब अर्को क्वेसनमा के सोधेको छ भने फ्युचर भ्यालु 20 वर्षमा कति हुन्छ भने हामीले फ्युचर भ्यालु निकाल्ने फर्मुला कुन हो? PMT हैन। यहाँ PMT and future value FVIFA अनि I percent अनि एन। अब हेरौँ त, प्रत्येक वर्ष PMT equal payment हो कि होइन?
इक्वल पेमेन्ट इम्प्लोइले पनि इम्प्लोयरले पनि, काम गर्ने कर्मचारी र त्यो कम्पनीले पनि कति हजार प्रत्येक वर्ष डिपोजिट गरेछ पेन्सन फन्डमा? 93,000 रुपियाँ प्रत्येक वर्ष। अनि फ्युचर भ्यालु कति हुन्छ भने यो फ्युचर भ्यालु गएर एफभिआइएफए अनि यो गएर टेबलमा हेर्ने, यो बुकको पछाडि या टेबलमा दिएको हुन्छ हैन। हामी फ्युचर भ्यालु निकाल्दैछौँ। अब फ्युचर भ्यालु चाहिँ एफभिआइएफए वाला हैन। अब यो चाहिँ कहाँ गएर हेर्नुपर्ने भने 8% इन्ट्रेस्ट रेट छ र कति वर्षको लागि छ भने 20 वर्षको लागि छ। अब यता एनमा कति आउनु पर्यो? 20 वर्ष आउनु पर्यो र यता इन्ट्रेस्ट रेट चाहिँ 8%मा आउनु पर्यो। अब 8% हेरौँ त कहाँ छ? 8% यहाँ छ र 20% यहाँ छ। अब यो हाम्रो कति भयो? 45.7620 भयो हैन। 45.7620, 45.7620। अब यो र यो मल्टिप्लाई गर्यो भने 20 वर्षपछि यो अमाउन्ट 42,55,866 हुन्छ।